बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं
हेरेर।
परानन्द भवग्नि भ्रान्तिनाशिनी वेदत्रयी परानन्त।
अब एउटा मान्छे नछुटिकन।
सोमश्रीना सरस्वती।
अब कुन केटालाई दिने होला, कसरी दिने होला, को केटा सबभन्दा राम्रो होला भनेर नारायण।
साह्रै माया गर्थ्यो कंसले मेरो आफ्नै बहिनी
उता बुढा बुढाहरूलाई यता सबैलाई दिनु
रमाउँथ्यो। देवकी त
भने धेरै
एक वर्ष 2 वर्ष हुँदा हुँदै नारायण पुगिन् 8 वर्ष। 8 वर्षको देवकी पुगेपछि बिहे गर्ने बेला भयो। यति प्यारी बहिनी कसलाई दिने होला? यति प्यारी छोरी
यता
कटारा चलाउन गाह्रो हुन्छ, यही सोध्नु छ होला। त्यही कारणले गर्दा मेरो पुता केटी डन्डीको खेल्ने साथी, यही साथीलाई नारायण हरि
ए यहाँ फोटो खिच्नु पर्यो अरे। हाम्रो भाइ चस्मा लगाएर यहाँ ठिक्क पर्नु भएछ।
कोहीसँग राख्न नसक्ने, मनको पीडा पोख्न नसक्ने भएको कारणले चाहिँ गीता स्वाध्याय मण्डलमा हामीले एउटा ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम राख्यौँ। त्यसैको सवालमा चाहिँ सबैजना बा आमाहरू 102 वर्ष लगायत सबैजना आइदिनु भयो र उपस्थितिको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ दुःख सुखका कुरा साट्ने, आफूसँग भएको केही दुःख छ भने मलाई सेयर गर्ने भनेर मैले त्यो कुरा पनि राखेको थिएँ। र अस्ति सुनकोसीमा चाहिँ एउटा बाले आमा बोकेर चाहिँ आफ्नो प्राण त्याग गर्नको लागि जानुभयो। कति प्राय बा आमाहरू सधैँ मसँग रुनुहुन्छ, बाबु मैले चाहिँ पिरोसँग खाएँ, दुधसँग खाने मेरो रहर थियो, त्यो छैन, सधैँ बाबु एकचोटि मलाई मेरो परिवारमा भनिदेऊ न भनेको कारणले मलाई एकदम छाती दुखेर मैले चाहिँ गीता स्वाध्याय मण्डलमा जुन यो समितिभित्रको सदस्य हुँ म, अध्यक्ष, महिला अध्यक्ष र क्लबको अध्यक्षलाई उहाँहरूलाई प्रस्ताव राखेर यो कार्यक्रम भव्य र सभ्य गर्नलाई भनेर उहाँहरूसँग कुरा राखेर अहिले बा आमाहरू लगभग मसँग 500 जनाभन्दा बढी खुसीले आइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
यो कार्यक्रमले हामीलाई आज के सिकाएको छ भने गीता स्वाध्याय मण्डल परिवारको महिला गीता स्वाध्याय मण्डलको समितिको सदस्य सहदेव थापाको टिमले आज यो कसैले गर्न नसक्ने, काहीँ पनि नभएको हाम्रो 1 नम्बरदेखि 9 नम्बरसम्म कागेश्वरी मनोहरामा कसैले नगर्ने, कहिलेसम्म अहिलेसम्म यो हामीले कुरा सुनेको थिएन, थाहा पनि थिएन। आज यत्रो कार्यक्रम गर्नुभयो उहाँको नेतृत्वमा अब 60 वर्षभन्दा माथिका महिला दिदीबहिनी, दाजुभाइहरू, हजुरबुवा हजुरआमा र 102 वर्षसम्मको बाहरू पनि उपस्थित हुनुभइरहेछ। यो उसले पहिचानले के सिकायो भने अब सबैको अब अहिले पहिला भने 6-7 जना बच्चा जन्माउँथ्यो भने अहिले दुईजना दुईजनाबाट एकजना भइसक्यो। सबै विदेशतिर जानु परेको छ, बाउआमालाई एक्लै छोडेर जानु भइरहेछ। उहाँहरूले बिरामी हुनुभयो भने औषधि खुवाउने, तातो पानी खुवाउने, खाना बिहान बेलुका बनाएर खुवाउने, स्याहार सुसार गर्ने पनि उहाँ हुनुहुन्न। यो कार्यक्रमले के सिकायो भने कोही पनि विदेशमा नजानुहोस्, जान नपरोस्, आफ्नो बुवा आमालाई छोडेर नजानुहोस्, यही देशमा हाम्रै नेपालमा केही गरेर देखाउन सक्नु, आफ्नो बुवा आमाको राम्रो स्याहार सुसार गरौँ भन्ने कामना चाहिँ मेरो यही छ। यो शीर्षकले चाहिँ यही सिकाएको छ। हाम्रो स्वाध्याय मण्डलले पनि यही नै सिकाएको छ अहिलेसम्म। कोही पनि विदेशमा नजानुहोस्, आफ्नो बुवा आमाको सेवा नै धर्म हो। बुवा आमाको स्याहार सुसार यही नै गर्नुपर्छ, वृद्ध वृद्धाको स्याहार सुसार यही गर्नुपर्छ, औषधि खुवाउनुपर्छ, उपचार गर्न हस्पिटल लैजानुपर्छ, खाना बिहान बेलुका खुवाउनुपर्छ भन्ने धारणा मेरो चाहिँ यही नै छ। चाहना। नमस्कार।
ज्येष्ठ नागरिक भने के हो? ज्येष्ठ नागरिकलाई चाहिँ हामी कसरी सुख शीतल आनन्द दिने हो। अब विभिन्न किसिमको कार्यक्रम हामीले चाहिँ टेन्सन र तनाव छ नि बुढाबुढीहरूलाई, होइन? यसको लागि चाहिँ हामीले केही सेवा।
स्वागत गर्नुभयो, नमस्कार गर्नुभयो। यति राम्रो सत्कार पायौँ, यति राम्रो माया पायौँ। राम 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 मिठो माया छ।
दुई लाइन मिल्दैन हजुर, एकै लाइनबाट बिस्तारै जाने। भजन टोली पनि आउँछ ब्याकबाट, एकदम राम्रो हुन्छ। जाम जाम भजन टोली छ नि, लास्टमा बसेर नारायण हरिहरि भन्दै पहाडीबाट आउने हो।
ए ल ल।
मुलपानी भयो क्या? मुलपानी कसलाई गर्नु भयो? मुलपानी हो, कसलाई गर्नु?
पछाडि बाइक लाइनमा।
राधे राधे
राधे।
लामै राख्नु पर्छ होइन, यहाँ अब स्वागत गर्नु पर्ने काका, सबै मान्छेलाई चाहिँ फुल लिएर। हेलो आमा, हजुर यहाँ बस्नुहुन्छ, एकछिन यहाँ बसी बस्नुहुन्छ, सँगै जाने हो लाइनमा काकी।
हजुर हजुर बस्नु हजुर।
हेलो।
अब बुवा।
भनेको सारा।
पानी सानी आउला, लाइन चाहिँ भित्र अब।
6 नम्बर वडाबाट पाल्नुभएका ज्येष्ठ नागरिक। आज झन् यत्रो धेरै मान्छे भेट्न पाइरहेको छ।
सिसिएस स्कुलको भाइ बहिनी र म्याम अनि सञ्चालिका हाम्रो सिसिएस स्कुलको प्रिन्सिपल, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब आज एकदमै मुरी मुरी धन्यवाद, उहाँले खटिएर उहाँले काम गरिदिनु भयो गीता मन्दिरको प्राङ्गणमा आएर, उहाँलाई धेरै धेरै धन्यवाद। गीता माता की, नीलबाराही की, श्री कृष्ण मन्दिर की।
देवकीको।